यसो हेरौँ है के रहेछ। ए यो त होराको घर होइन? ए होइन बे, के हो राम्रो धेरै राम्रो चाहिँ कस्तो रहेछ?
यसका हिजोको गेम हल्का बिस्तारै खेल्नु पऱ्यो। के खेलेको?
होइन, अहिले हल्का भर्खर भर्खर स्टार्ट हो, त्यही भएर।
होइन, अब हल्का हल्का भयो नि, अब हल्का राम्ररी खेल्नु पऱ्यो नि त, अब टिममा सिनर्जी
अब बिस्तारै बिस्तारै भइहाल्छ नि सिनर्जी भन्ने कुरा।
के छ हो, के छ केटा? के को कुरा हुँदैछ यहाँ चाहिँ?
होइन, गेममा हल्का बिस्तारै खेल्नु भने मैले।
होइन, किन डराउने, हामी डराउँदै डराउँदैनौँ नि।
केटा हो यार, कमन यार, महाकसम जहिले यस्तै गर्छ तिमीहरू। भिडियो बनाउन छ हो र स्पोर्ट्समा गिरी भइसक्यो, ठुलो ठुलो अनाउन्समेन्ट गर्ने भनेर यार, खै यार, खोल न यार, खोल यार।
बाँच्यो आजलाई।
हंस ब्रोले चाहिँ
बेबी, अब तिमीले जति मिस गरिरहेछौ म पनि तिमीलाई त्यति नै मिस गरिरहेको छु होइन। यहाँ गाह्रो भइरहेछ अब त्यस्तै हो। अब युकेमा मजाले घुम्न पाइएन हामी, अब नेपालमा पोखरा सोखरा टुर हान्नुपर्छ, टेन्सन नलिऊ। अब हल्का पैसा सकेको छ हामी, अब म एक महिना जति।
साथी यार भएन के?
के भएन भनेको?
अरे यार, तिम्रो प्लेयरहरूले कस्तो दुःख दिएको हो मलाई यार।
कस्तो दुःख भन्नाले बुझिनँ।
अब यी स्पोर्ट्समा कन्टेन्ट गर्ने, यो गर्ने, त्यो गर्ने भनेर अनाउन्समेन्ट गरियो।
के भएर?
अब भिडियो बनाउनु पर्यो भनेको भित्र गएर चुक्क लगाइरहेछ भने अब कसरी काम गर्ने त मैले त? अनि कसरी काम आएको के फाइदा भयो यहाँ?
भन्नाले अब केटाहरूसँग कन्टेन्ट हुन्छ जस्तो चाहिँ मलाई लागेन।
अब हेर साथी, अब
पहिलेदेखि चलिआएको चलन हाम्रो साथी यस्तै भयो, के चाहिँ गर्ने?
अब हामीलाई चाहियो के यहाँ चाहियो, अरू चाहियो, क्रिएटर चाहियो, जसरी भए पनि गर्नु पर्यो। अब नगरे त फेरि म भएको के फाइदा भयो हौ?
गर्नु त पर्छ। अब यस्तो सबै थोक सोचिसकेको छौँ हामी मिलेर।
अनि?
के गर्ने त? तिमीले के सोचेको छौ त अब?
ल्याउनु पर्यो, क्रिएटर ल्याउनु पर्यो।
को क्रिएटर त नेपालमा को क्रिएटर छ त अब पब्जीको लागि हामीले कन्टेन्ट बनाउनको लागि सोच न।
मसँग लिस्ट छ नि त।
लिस्ट।
खै हेरिदिउँ न।
ल्याउने यसलाई।
यो ठिकै त ठिकै छ होइन साथी, तर हाम्रो प्लेयरहरूको देखेको छौ कस्तो छन् होइन केटाहरू।
त्यसो भए मसँग अरू नै
रिफ्रेस गरेर आएको, रिफ्रेस गरेर त युट्युबमा भएको
छ नि भाइ, मिल्दैन।
यो नेक्स्टवाला त तिमीलाई ढुक्क मनपर्छ, म पनि सोचिरहेको छु।
योसँग चाहिँ हामीले गर्न सकिन्छ होला, तर अलिकति केही कुराहरू सिकाउनुपर्छ हामीले उसलाई, के गर्दैछौँ भनेर उसलाई भन्नुपर्छ।
यो साथीसँग तिमी कुरा मिलाऊ, अझ एउटा साथी छ, यो तिमीलाई ढुक्क मनपर्छ, यो साथीसँग म कुरा मिलाउँछु।
ऊ पनि हुन त खत्रै हो, गरौँ न त एकचोटि कुरा।
ठिक छ, उसँग तिमीसँग कुरा गर, म यो साथीलाई मनाउँछु। एक एकजना ल्याऊँ, चारजना भइन्छ कमसेकम सुरुमा।
हुन त हो, एकचोटि कुरा चाहिँ गरौँ न।
हुन्छ हुन्छ।
कुरा होइन, ढिटै ल्याउनु पर्छ।
ए साथी, भएन भने त अनि तरिका हामीले जानेकै छ नि।
ल ठिक छ, ल यो डन गरिदिउँ न त, तिमी एउटा ल्याऊ, म एउटा कुरा एउटासँग कुरा ल त्यही गरौँ न त।
ल म गएँ। आज साँझसम्म कुरा फाइनल गर्नुपर्छ।
ल ल ल 100 ल ल साथी ल।
एक्टिङ त फेरि को?
ओए मासला। यो हो नि त सर्ट मामफुली, यतिको नेट चाहिँ नि माचिसको खोल्स बुझ्यो केटा हो, यतिको नेट चाहिँ मामफुली।
ए,
यो भाइको फेरि मलाई अर्को कुरा चाहिँ स्प्रे यस्तो आमामामा हेर त कस्तो दामी हानेको यार स्प्रे, यतिको त चाहिन्छ क्या मामफुली। यार, तपाईँलाई थाहा छ मामफुली स्काईले यस्तो दामी हान्छ। ओ my God, अरे भाइको नेट हेर्नु, त्यहाँ हेर्नु न, हेर्नु मा, यस्तो दामी कसम, ओ my God, यार मेरो भाइ त मा कसम यस्तो दामी हान्छ।
सुन्नु न, म तपाईँलाई सुन्नु न।
यो भाइको स्प्रे देख्नुभएको छ सर तपाईँले?
हामी ठुलो गर्ने क्या, हामी होरा स्पोर्ट्सबाट
ठुलो होइन, यहाँ हेर्नु न, 1v4 हानिसक्यो। नेटको गर्दा चाहिँ।
उता हेर्नु न, उता हेर्नु न, उता नसकिने यार, तपाईँलाई त सक्दै नसकिने भने।
ए अर्को आयो अरे, योजु ब्रो होला होइन? ए त्यो हँसायो, नेरोले चाहिँ हँसायो। अँ अँ।
अब राखिदिनु यो
ओए होरा, ए होरा आएर चाहिँ हेर्छु नि।
के छ यार साथी यार?
के छ हौ? मेरो त सबै थोक ठिक छ कि, तर यो के गरेको तिमीले? यो के हो यो?
होइन, अब यस्तो हल्का प्र्याक्टिस जस्तै भनौँ न।
प्र्याक्टिस मलाई थाहा भएन। मैले होरा स्पोर्ट्समा योपालि यस्तो मेगा प्लान लिएर आएको छु, सबै क्रिएटर मिलेर यस्तो बवाल गर्नुपर्छ योपालि, तिमी मसँग हुनुपर्छ है।
के प्लान हो?
लाइक हानिदिनु
म त गेमिङ छोडिसकेँ हेर होइन, म त अब अलि
मलाई के थाहा भएन, होइन,
अलि आर्टिस्ट बनाउनुतिर लागिसक्यो।
आर्टिस्टतिर लागि चाहिँ के अरे?
के साथी यार, भन्नु त पर्छ, कस्तो लता लिएर आएको? म भनेको भए आफै आउँथ्यो त, मेरो सामानै त्यहाँ छोडिसक्यो त। अनि ओए मेरो पनि आएको छ त।
के छ यार, हेर्नु सर यार, नभेटेको एक वर्ष भइसक्यो त माफुली। तपाईँ अस्ति भर्खर भिडियोमा मैले रियाक्सन गरेर आएको।
ओ, टेप लगाइदिए यार, टेप लगाइदिए,
हेर साथी हो, गेम भनेको अप्स एन्ड डाउन भइरहेको छ, तिमीले पनि देखेको छौ गेम कस्तो भइरहेछ होइन, तर हामीले चाहिँ अब कन्टेन्ट वाइज चाहिँ बेस्ट भएर देखाउनुपर्छ क्या, बुझेनौ?
हो, त्यही हो क्या प्लान छ। अब डिटेलमा प्लान बनाउनु पर्यो।
ई स्पोर्ट्स भनेको चलिरहेको छ, तलमाथि भइरहेको छ गेम वाइज होइन, तर हामीले चाहिँ ब्रान्ड वाइज होरा e sports as a brand चाहिँ एकदमै ठुलो बनाउनको लागि अब यो कन्टेन्टमा चाहिँ एकदम फोकस गर्नु पर्यो। त्यही भएर हामीले आफू दुईजनालाई क्रिएटरको रूपमा होरा स्पोर्ट्समा ल्याउन खोजेको।
अनि त्यसरी भन नि त यहाँ, त्यसरी भनेको भए त प्लान अनुसार भनेको भए त म आउँथेँ नि, लताउनु पर्ने कुरै थिएन त त्यहाँ।
ए खोल्दै यार, खोल्दै हो, खोल्दै, अब खोल्दै त।
म पनि हिँड्छु त माधुरी दीक्षित रे। के भयो?
ल साथी सेट भयो नि त अब त।
अब त बबाल भयो नि हौ, बबाल। ल pack up, pack up,
pack up, pack up रे। के हो फेरि? के भयो?
ओ दादा म पनि छु त दादा, ओ दादा म छु त दादा। दाइ तपाईँले पनि मलाई अब आएर आज धोका दिने होइन दाइ। अँ दादा म छु त दादा, म पनि छु है साथीहरू, I mean म पनि छु।
ए ऊ पनि छ। ल्याड लगेको छ, राम्रो बनाएको यार केटाहरूले। तर सही हो राखेको क्या, एउटा हुनुपर्छ होइन, के अरे एउटा कन्टेन्ट क्रिएटर के हुन्छ एक्चुअली स्काइलाइट्स गेमिङले गरेको थियो राखेको क्या, तर स्काइलाइट्स गेमिङले धेरै टाइमसम्म चाहिँ गरेन होइन, छोड्यो होइन। अनि अहिले चाहिँ जुन आएको छ नि होरो स्पोर्ट्सको, त्यो चाहिँ बवाल हुनुपर्छ केटा, हुनुपर्छ नेपाली।
Bought a couple pins, I'm a summer intervention. Bite your lips, yeah, I'm a strange addiction. You know I do sins, I'm back my mission. Take my hand and let's start some fiction.